नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा हामी दैनिक रूपमा देशमा भएका विभिन्न राजनीतिक घटनाक्रमसँगै अन्य विषयलाई पनि उठान गर्दछौँ। यसै क्रममा आज हामी नेपालमा पछिल्लो पटक दलहरूका बीचमा भएको टुटफुट, त्यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र राजनीतिका विविध पाटाहरूबारे कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक जैनेन्द्र जीवन। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कुराकानीको सुरुवात पछिल्लो दिनमा नेपालको राजनीतिमा दलहरूका बीचमा जुन टुटफुट देखिएको छ यहीँबाट गरौँ। अहिले दलहरूका बीचमा देखिएको यो टुटफुटलाई यहाँले कसरी लिनुभएको छ?
यो टुटफुट अहिले अचानक एक्कासी आएको होइन। यसको चाहिँ नि के भनेदेखि धेरै अगाडिदेखिका विभिन्न कारणहरू थिए र त्यो कारणहरूलाई चाहिँ नि त्यस्तो टुटफुट हुन सक्ने सम्भावनालाई वास्तै नगरेर जब दलहरूले चाहिँ के भने चुनावको लागि मात्र, चुनावमा चाहिँ ठुलो दल बन्ने, सरकार बनाउने भनेर चाहिँ नि जब चाहिँ उनीहरू एकता गर्ने, कृत्रिम एकता गर्ने अभ्यासमा लागे, त्यति बेलादेखि नै सम्बोधन गर्नुपर्ने कुरो सम्बोधन नगरेको हुनाले अब सत्तामा गएपछि झन् फुट्ने चाहिँ जहिले पनि हामीले देख्छौँ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू पार्टी हुन्। सत्तामा नजाँदा बरु एउटा चाहिँ किनभने त्यति बेला सत्ता बाँड्ने कुरो हुन्न, भागभन्डाको कुरो हुन्न, एउटा भनौँ न कजको लागि लड्या भन्ने पनि हुन्छ प्रतिपक्षमा बसेर। सत्तामा गएपछि त जब त्यो सत्ताबाट आउने लाभमा चाहिँ के भनेदेखि चाहिँ नि एउटा गुटले मनपरी गर्न थाल्छ, अर्को झगडा भइहाल्छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो चाहिँ उहाँहरूको आन्तरिक सङ्गठनको कुरामा कहिले पनि भएन। नेताहरूमा पनि त्यो किसिमको चाहिँ नि उदारता, भिजन भएन। त्यस कारणले यो टुटफुट भनेको अवश्यम्भावी टुटफुट हो, यो आज मात्रै होइन, भोलि पनि आउँछ।
भनेपछि यो सत्तामा गएपछि भागभन्डा नमिलेकै कारणले दलहरूका बीचमा टुटफुट भएको हो र यो स्वाभाविक टुटफुट हो भन्ने यहाँको बुझाइ।
स्वाभाविक त के भन्नु अघि, यो राम्रो कुरो होइन। दलहरू टुटफुट हुनु भने देशमा अस्थिरता निम्तिनु हो, राजनैतिक स्थायित्वमा असर पर्नु हो, जनताको आकाङ्क्षामा चाहिँ नि कुल्चनु हो, अघि जनताले जे अपेक्षा गरेर जिताएर पठाएको थिए त्यो गर्न नसक्ने स्थितिमा जानु हो। तर चाहिँ के भनेदेखि यो अवश्यम्भावी चाहिँ थियो र अवश्यम्भावी नहुनको लागि नेताहरू त्यस्तै किसिमको हुनुपर्थ्यो। अहिले देखिएको जुन छ त्यो कुनै पनि उहाँहरू चाहिँ त्यो नेताहरू चाहिँ के भनेदेखि हामीले एउटा हेर्थ्यौँ नि, सबैलाई समेटेर लान सक्ने। धेरै अगाडिको कुरा किन गर्नु, वाजपेयी, हामीले चाहिँ इन्डियामा वाजपेयीलाई हेरौँ, जसले 5 वर्ष कोलिसन गभर्मेन्ट, यहाँभन्दा पनि झगडा बढ्ता हुने चाहिँ एउटा चाहिँ नि यो नेपालमा भन्दा पनि धेरै झगडा हुने उदाहरण भएको देशमा 5 वर्ष कोलिसनलाई सफलतापूर्वक लगे है। त्यस्तो नेताहरूको यहाँ अहिले अभाव छ है। अब हामी कहाँ अहिले यतिखेर न बीपी कोइराला, न कृष्णप्रसाद भट्टराई, न कोही पनि छैनन्। अब त्यस कारणले हामी कहाँ भएका नेताहरूबाट यो चाहिँ मिलेर जाला भन्ने मैले त पहिले पनि ठानेको थिइनँ।
जस्तो अहिलेको विभाजनलाई हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले, जसको लामो समयदेखि नेतृत्व पनि गर्नुभएको माधव कुमार नेपाल, झलनाथ खनालहरू नै त्यो पार्टी छोडेर अहिले नेकपा एकीकृत समाजवादी बनाउनु भएको छ। त्यसै गरी महन्त ठाकुर, जो मधेस आन्दोलन पछाडि मधेसवादी पार्टीका रूपमा स्थापित भएर अगाडि बढिरहनु भएको एउटा शीर्षस्थ नेता हुनुहुन्थ्यो, उहाँले मधेसवादी पार्टी पनि विभाजन गर्नुभएको छ। र यसरी हेर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसका संस्थापक नेताहरू गणेशमान सिंह किसुनजीले आफ्नो जीवनको उत्तरार्धमा त्यो पार्टीसँगको सम्बन्ध विच्छेद गर्नुभयो। त्यसै गरी जसले नेपाल कम्युनिस्ट पार्टी बनायो पुष्पलाल श्रेष्ठ, उहाँलाई नै अरू कम्युनिस्टहरूले पछि गद्दार भनेर घोषणा गरे। र अहिले पनि हेर्दाखेरि राजनीतिका शीर्ष नेताहरू जीवनको उत्तरार्धमा आफ्नो पार्टी नै परित्याग गर्ने स्थिति आएको छ। यो किन भइराखेको छ? यो किन, यसको कारण चाहिँ के ठान्नुहुन्छ?
केही उस्तै कारण छन्, केही फरक छन्। जस्तो अब कम्युनिस्टहरूले चाहिँ पुष्पलाललाई गद्दार भन्ने यो कुराहरू चाहिँ के भने कम्युनिस्टहरूको चाहिँ त्यो अलिकति पनि नौलो केही गर्न लाग्यो भनेदेखि चाहिँ नि त्यहाँ एउटा चाहिँ पुरा यो शास्त्रीय कम्युनिस्टहरू, शुद्धतावादी कम्युनिस्टहरूले चाहिँ अलिकति नौलो बाटो हिँड्न लाग्यो कि त्यसमा आक्रमण गरिहाल्ने, त्यसमा त्यो पहिलेदेखि नै देखिएको हो। अघि उहाँले चाहिँ नि नेपाली काङ्ग्रेससँग मिलेर जाउँ, अहिलेको चाहिँ उसमा जाउँ भन्दाखेरिमा र उहाँलाई चाहिँ गद्दार भन्ने एकदम क्रान्तिकारी कम्युनिस्टहरू निस्किए र एक किसिमले त्यो एउटा जडसूत्र भए तापनि त्यो एउटा सैद्धान्तिक आक्षेप थियो, गलत भए पनि सैद्धान्तिक विभाजनको कुरो थियो। अरू गणेशमानजी र किसुनजीको उसमा चाहिँ यो के भएको भनेदेखि गणेशमानजीले आफूले पाएको प्रधानमन्त्री त्यागेर किसुनजीलाई बनाउनु भयो। किसुनजीले चाहिँ एक किसिमले पार्टी नफुटाउनलाई पछिल्लो हदसम्म धेरै उहाँले चाहिँ नि त्याग गर्नु भए तापनि पछि गएर जुन लाइन लियो नि, जुन 63 साल 62 63 सालमा माओवादीसँग मिलेर यो सङ्घीयता गणतन्त्र ल्याउने, राजतन्त्र फाल्ने भन्ने, त्यसमा उहाँ चित्त नबुझाएर पनि जानुभएको हो। र उहाँहरूको व्यक्तित्वको टकराव त पहिलेदेखि नै थियो र गिरिजाबाबुले सबैलाई समेटेर लानुपर्नेमा त्यो सक्नु भएन।
अब त्यो नेपाली काङ्ग्रेसको छुट्टै छ। र पछि अब शेरबहादुर देउवा चाहिँ किसुनजीले आफू पछिको उत्तराधिकारीको रूपमा उठाएको हो, तर उहाँले चाहिँ नि यस्तो निराशाजनक चाहिँ नि एउटा आफ्नो रेकर्ड देखियो कि उहाँ किसुनजीको त के कुनै पनि नेताको विरासत थाम्ने भन्ने उहाँमा त्यो देखिँदैन। अब अहिले आएको यो विभाजन चाहिँ के भनेदेखि यसमा केही सैद्धान्तिक पनि छन्, जस्तो म जसपाको र एमालेकै दुइटै कुरा भन्दैछु। एमालेमा चाहिँ के भनेदेखि अलिकति समूहवादी चिन्तन भएको, समूहवादी कार्यप्रणाली भएको पार्टी हो त्यो। अब ओलीजीको चाहिँ अलिकति व्यक्तिवादी उहाँको गुट पनि छ। एमालेमा गुट भनेको त सबभन्दा ठुलो ओलीजीको हो, त्यसपछि वामदेवको थियो, अब अहिले त एकदम कम भएको छ। माधव नेपाल कहाँ रहेको भने त ओलीसँग मिल्न जान्न नसक्ने, ओलीको गुटमा नपरेका मान्छेहरू प्रतिक्रियाको रूपमा मात्रै त्यो गुटमा भएका हुन्। त त्यस कारणले उहाँको अलिकति एउटा नेतृत्वको एउटा आफ्नो व्यक्तिगत छाप छोडेर काम गर्ने, अलिकति केन्द्रीकृत, अलिकति त्यस्तो किसिमको छ। उहाँको अलिकति समूह पनि ठुलो छ र यो कार्यप्रणालीको पनि फरक हो। अनि अलिकति उहाँ दलभन्दा बाहिर पनि हेर्नुहुन्छ र एमालेको चिन्तन चाहिँ कस्तो भने एउटा समूहवादी कार्यप्रणाली र अत्यन्त आफ्नो पार्टीलाई मात्रै हेर्ने। साँच्ची भन्ने हो भने आफ्नो पार्टीलाई चाहिँ नि, पार्टीको हितलाई चाहिँ नि देशको हितभन्दा पनि माथि र कार्यकर्ताको हितलाई जनताको हितभन्दा पनि माथि राखेर अत्यन्त कार्यकर्ताको संरक्षण गर्ने, पार्टीको चाहिँ बचाउ गर्ने, त्यस्तो किसिमको चाहिँ नि, र त्यसका लागि ज्यान दिएर मरिहत्ते गरेर लाग्ने एउटा जमात तयार गर्ने थियो। अब अचेल त्यो संस्कृतिमा र त्यो विचारमा चाहिँ धेरै कमी आइसकेको छ। त्यो चल्ने विचार पनि होइन, त्यो राष्ट्रिय दृष्टि, दलीय दृष्टिकोणले उहाँहरूलाई त्यसले बलियो बनायो होला, फाइदा भयो होला। राष्ट्रिय दृष्टिकोणले त्यो चाहिँ नि नेपाल देशलाई कमजोर बनाउने मात्रै हो त्यो, त्यस्तो किसिमको। त्यस कारण यो कार्यप्रणालीको यो सबै कुरो हो। र पछि गएर अब सत्तामा गएपछि जब केपी ओलीले एकपछि अर्को गैर संवैधानिक र स्वेच्छाचारी कामहरू गर्न थाल्नुभयो, त्यसले पनि एउटा चाहिँ फुटलाई बल दियो। र अर्को चाहिँ उहाँको के भनेदेखि उहाँको विरुद्धमा पनि पार्टीभित्र र पार्टी बाहिरका एलिमेन्टहरूसँग पनि माधवजीहरूले चाहिँ बसउठ गर्नुभयो र धेरै भइसक्यो। पार्टी बाहिर चाहिँ जो त्यो मैले अघि भने नि शास्त्रीय कम्युनिस्ट, शुद्धतावादी कम्युनिस्ट, तपाईँको जातीय पहिचान राजनीतिको उसमा लागेकाहरू चाहिँ डेडली अगेन्स्ट ओलीको, यही हो यो सबै रोक्ने भन्ने चाहिँ नि उनीहरूको चाहिँ अब केही हदसम्म होला त्यो, र केही हदसम्म उनीहरूको मनोवैज्ञानिक त्यो त्रास पनि हो। यो आइडेन्टिटी लबी र चाहिँ नि यो कट्टर कम्युनिस्टहरूको लबी, शास्त्रीय शुद्धतावादी कम्युनिस्टहरूको लबी पनि उहाँको उसमा गयो। र माधव नेपालहरूसँग चाहिँ पावर सेयरिङकै झगडा हो, कुनै सिद्धान्तको झगडा होइन।
भनेपछि मूलत अहिले माधव नेपाल र केपी ओलीको बिचमा सम्बन्ध विच्छेद हुनुको कारण चाहिँ पावर सेयरिङमै भाग मिलेन, केपी ओलीले एक्लै लिन खोज्नुभयो, माधव नेपाललाई भाग नदिएकै कारणले यो पार्टी विभाजनको तहमा पुग्यो भन्ने यहाँको निष्कर्ष।
बिल्कुल। अब केपी ओलीको साइडको आर्गुमेन्ट पनि आफ्नो ठाउँमा त्यसको पनि मेरिट छ। महाधिवेशनबाट जितेर आएको चाहिँ अध्यक्षले चाहिँ नि हुन त अब दुईवटा त्यति बेला प्यानल बनाएरै लड्या हो उहाँहरू, तल्लो तहदेखि नै उहाँहरूको प्यानल बनाएर लड्या हो र झिनो मतले हारेको पनि हो। तर योभन्दा अगाडि चाहिँ के भनेदेखि केपी ओली चाहिँ माधव नेपाल जस्तो भाग्यमानी होइन कि, उहाँ मदन भण्डारीको चाहिँ नि सडक दुर्घटनामा मृत्यु भएपछि उहाँलाई चिट्ठा परेर त्यो पदमा भएर 15 वर्षसम्म उहाँ चाहिँ निर्विवाद नेता हुनुभयो र त्यति बेला पार्टी स्ट्याग्नेन्ट पनि भयो, उहाँको त्यो पार्टीलाई एकदम गतिशील बनाएर लाने ऊ भएन। र त्योभन्दा चाहिँ अलिकति टाठो बाठो, अलिकति गतिशील उसमा लाने, अलिकति गुट पनि चलाउने, अलिकति व्यक्तिवादी शैलीले कार्यप्रणालीले आफ्नो काम गर्ने, आफ्नो नेतृत्व क्षमता देखाउन खोज्ने, कौशल देखाउन खोज्ने चाहिँ ओली हो। अब ओलीजीको अलिकति यो बोल्ने धेरै भएर बढ्ता उहाँलाई त्यसले घाटा गरेको छ, उहाँ त्यो बुझ्नुहुन्न कि अथवा नानीदेखि लागेको बानी चेन्ज गर्न सक्नुहुन्न, त उहाँहरूको अलिकति कार्यशैली पनि अलिकति फरक छ। मेन कुरो चाहिँ पावर सेयरिङ हो। अब उनीहरू चाहिँ तिमी अध्यक्ष महाधिवेशनबाट जितेर आऊ न, म प्रधानमन्त्री पनि चुनिएर आएको, अध्यक्ष पनि चुनिएर आएको, त्यो दुइटै तिमीलाई कसरी दिन्छु भन्ने होइन, दुइटा मध्ये एउटा पद छोड, तैँले स्वेच्छाचारी भइस्, एकलौटी गरिस्, केन्द्रीकृत भयो सबै शक्ति, यो त समूहवादी पार्टीमा को ऊ हो, त्यस कारणले सबै कमिटीहरूमा लगेर काम गर्नुपर्छ भन्ने यो किसिमको। र दुइटैको कुरा सुन्दाखेरिमा अलिकति चाहिँ के भन्छ, दुइटैमा आफ्नो मेरिट छ भन्ने बाहिर पब्लिक कन्जम्सनको लागि त्यो हो, तर वास्तवमा दुइटैको उहाँले पावर खोज्नुभयो, माधव नेपालहरूले पावर खोज्नुभयो, उहाँले दिन चाहनु भएन, उहाँले एकलौटी गर्नुभयो। यो झगडा बढ्दै बढ्दै गएर एकले अर्कोलाई गलाउने गलाउने स्थितिमा पुगेपछि अन्त्यमा गएर माधव नेपालले चाहिँ अब यहाँ बसेर हुन्न भनेर छोड्नुभयो र पछि गएर पार्टी नै फुटाउने भनेको चाहिँ यो ठिक कुरा होइन भनेर उहाँसँग लागेका मान्छेहरू पनि केही कम्प्रोमाइज गरेर ओलीतिर आउनुभयो।
म हजुरलाई यहीँ जोड्न चाहन्छु कि एमाले विभाजनको कुरा गर्दा अब केपी ओली र माधव नेपालको कुरा मात्रै गरेर यो पुरा हुँदैन। यसमा चाहिँ भीम रावल, योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायतका जो नेताहरू अहिले मजदारको नेता हौँ हामी केपी ओलीलाई पनि पूर्ण रूपमा समर्थन गर्दैनौँ र पार्टी विभाजनको पक्षमा पनि छैनौँ भनेर उहाँहरूले आफूलाई मजदारको नेताको रूपमा स्थापित अथवा पहिचान दिलाउन खोजिराख्नु भएको छ। यो पार्टी विभाजनमा जसले हिजो केपी ओली सरकारमा प्रधानमन्त्रीका रूपमा हुनुहुन्थ्यो, उहाँले गरेका कामहरू प्रतिगामी हो, जस्तो प्रतिनिधि सभा विघटन गर्नुभयो यो प्रतिगामी कदम हो, त्यसै गरी अध्यादेशबाट शासन गर्न खोज्नुभयो यो चाहिँ गलत काम हो, संविधान विरोधी काम हो भनेर हिजो तिनै नेताहरूले माधव नेपालको पक्ष लिएका थिए र केपी ओलीको उछितो काटेका थिए। तर आज केपी ओलीले न हिजोका कदमहरू आफ्नो गलत हो भनेर आत्मालोचना गर्नुभएको छ, तर यी नेताहरूले आफूले हिजो गलत भन्यौँ भनेर पनि स्वीकारेका छैनन्, तर आज उनीहरू एकै ठाउँमा आइपुगेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो त अघि मैले भनेको सँगै म जोडेर जवाफ दिन्छु। आखिर यो सिद्धान्तको झगडा भए पो यसको जवाफ हुन्छ त, यो पावर सेयरिङको झगडा हेर्नुहोस् त। एउटा कुरो चाहिँ के भनेदेखि एउटा कुरा हामीले के मान्नुपर्छ भने यी 10 जना नेता मध्यमार्गी अथवा चाहिँ तेस्रो धार भनिएको अथवा बिचमा यो कार्यदल गठन गरेर हिँडेका सकभर पार्टी एकता होस् दुइटै मिलुन् भन्ने चाहेर गरेका मान्छेहरूले पनि अन्त्यमा चाहिँ के भनेदेखि उनीहरूले के देखे भनेदेखि ठुलो चङ्क चाहिँ नि पार्टीको मेन मूलधार उही नै हुन्छ, उसबाट गएर हाम्रो राजनीति खतम हुन्छ। हामी माधव नेपालसँग, अब माधव नेपाललाई त के भनेदेखि उक्साउनेले नि उक्साछन्, हामी ठुलै शक्ति हुन्छौँ भन्ने लाग्यो होला, तर त्यो हुनेवाला छैन। हेर्नुहोस्, एउटा कुरो चाहिँ त्यो उहाँ कमजोर हुँदै जानुहुन्छ पछि देखिने कुरो। अर्को कुरो चाहिँ के भनेदेखि चाहिँ नि आफ्नो राजनीति त्यसरी कमजोर ग्रुपमा लाग्दाखेरिमा समाप्त हुने भयो एक कुरो। अर्को कुरो पार्टी नै मूलधारै छोडेर अर्को पार्टीमा जाने भने त्यो एमालेमा चाहिँ त्यो ठुलै एउटा अपराध मानिन्छ होइन। अब त्यस कारणले 54 सालमा फुटेको मालेमा पनि त आधाभन्दा बढ्ता मान्छे माओवादीमा गयो नि, फर्केर आएनन्। त त्यस कारणले चाहिँ के भनेदेखि त्यो स्थिति आएपछि उहाँहरूले नि कम्प्रोमाइज गर्नुभयो र अन्त्यमा आएर धेरै हन्डर खाइसकेपछि प्रधानमन्त्री पद गुमाउनु परिसकेपछि त्योभन्दा अगाडि त ओलीले पनि चेतेको होइन हेर्नुहोस् है, उहाँ पनि चेत्ने खालको मान्छे होइन, सल्लाह मान्ने खालको मान्छे होइन। तर यो धेरै हन्डर पाएपछि ओलीजीले पनि के देख्नुभयो भने अब मैले यो 10 जनालाई पनि लुज गरेर यसै गरी पार्टीको ठुलो चङ्क माधवतिर गयो भने त खतम छु भनेर उहाँले पनि सम्झौता गर्नुभयो। 10 बुँदेको हुबहु कार्यान्वयन गर्ने भन्नुभएको छ अघि, त्यो त मतलब उहाँ त झुकेकै हो केही हदसम्म। यसरी उहाँले पनि कम्प्रोमाइजको हात अफर गर्नुभयो, यिनीहरूले पनि कम्प्रोमाइजको फर्मुलामा 10 बुँदेमा गएर गरे। र यो चाहिँ के भनेदेखि राजनीतिक रूपले यो उहाँहरूको बुद्धिमानी नै डिसिजन हो, उहाँहरूको लागि पनि पार्टीको लागि पनि। हालाकि यसमा चाहिँ उहाँहरूलाई खिसी टिउरी गरेर उडाएर गर्ने थुप्रै छन्। अब त्यसमा खिसी टिउरी गर्ने, उडाउने, गाली गर्ने ठाउँ त जति भने छ, किनभनेदेखि
यसमा अब लाभ हानिको कुरा गर्दा त अहिले जो आफूलाई मजदारको भनेर स्थापित गर्न खोजिराखेको एमाले भित्रको एउटा 10 जना नेताहरूको समूह छ, त्यो नेताले ठिकै गरेको भन्ने यहाँको विश्लेषण अहिले रह्यो। तर राजनीतिमा नैतिकता भन्ने विषय पनि हुन्छ होला। लोकतन्त्रमा आफूले हिजो गम्भीर आरोप लगाएका विषयमा त्यो कुराको चाहिँ प्रश्न नभइकन फेरि गएर घाँटी जोड्ने विषयले आफ्नो चरित्रमाथि पनि प्रश्न उठ्छ होला। यसले गर्दा नेपालको राजनीति अब पद पाइन्छ, केही कुराहरू प्राप्त हुन्छ भने जे कुरामा पनि सम्झौता गर्ने, सम्झौता परस्ततिर गयो, नेपाली राजनीतिमा नैतिकताको कुनै अर्थ छैन भन्न सकिन्छ?
होइन, त्यसो होइन। मैले यिनीहरूले चाहिँ के भने यिनीहरूलाई गाली गर्ने जति पनि ठाउँ छ, यिनीहरूले नैतिक काम त गरेकै होइन, यिनीहरू अनैतिकै हो यिनीहरूको काम। तर रणनीतिक रूपमा आफ्नो राजनीति हेर्ने हो भनेदेखि, आफ्नो राम्रो चिताउने हो भने यिनीहरूले गरेको त्यो हिसाबबाट ठिक छ। यदि उनीहरू माधव नेपालतिर गएको भए उनीहरूको राजनीति समाप्त हुन्थ्यो। त्यो कसैले पनि राजनीति गर्नेले, राजनीति नै पेसा बनाएका मान्छेले कहिले पनि गर्दैन। जहाँसम्म नैतिकताको कुरो छ, अब किन उहाँहरूको आलोचना गर्ने ठाउँ छ भन्दाखेरि अस्ति त्यस्तो विधि गाली गरिरहेको छ केपी ओलीलाई, अहिले फेरि केपी ओलीतिर जानुभयो हगि। अब बरु माधव नेपालकै क्रिटिसाइज गर्न थाल्नु भएको छ, उहाँले उहाँ पो आउनुपर्ने भनेर उहाँहरूले भन्न थाल्नु भएको छ। त्यस कारणले अस्ति बोलेको कुरो र आज त्यहाँ मिसिन गएको कुरो मिसायो भने कहीँ पनि उहाँहरू जवाफ दिने ठाउँ छैन, जवाफ दिने ठाउँै छैन। त्यसमा यो नैतिक काम होइन, अनैतिक हो। तर त्यो अनैतिक भन्नलाई त के सोध्नु पर्यो भने त्यति बेला बोल्दाखेरि विचार गर्नुपर्छ नि त। राजनीतिमा बोल्दाखेरिमा एकदम बाप बैरी जस्तो गरेर भन्न हुने नहुने निकृष्ट झगडा गर्ने, अघि ज्यादै तल्लो स्तरमा झरेर झगडा गर्ने, अनि पछि चाहिँ मिल्ने ठाउँै नराख्ने, त्यो हुँदैन। अब मिल्ने ठाउँमा आएपछि त त्यो पहिलेको कुरा बिर्सनै पर्यो। त्यस कारणले यो नैतिक कुरो त हुँदै होइन र नैतिकताको खडेरी लागेको भनेको आज मात्र होइन, राजनीति यस्तै हो। हेर्नुहोस्, राजनीतिमा हामीले पूर्ण नैतिक हुन्छ, सबैजना महात्मा गान्धी हुँदैनन् नि त है। त्यस कारणले यो राजनीतिमा चाहिँ पूर्ण नैतिकता भन्ने कुरो चाहिँ बहुत कम हुँदै गएको छ है। त्यसैको लागि नै नागरिक समाजले, नागरिक उसले खबरदारी गर्नुपर्छ, प्रेसले खबरदारी गर्नुपर्छ, पब्लिकले अडिट गर्नुपर्छ, चुनावमा भोट पनि त्यही हेरेर दिनुपर्छ। अब यो नैतिकता भने त्यस्तै हो, हामीले जति बाहिर भने पनि कसैले पनि आफ्नो राजनीति छाडेर नैतिक बन्न कोही पनि जाँदैन।
हुन्छ, हामीले कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ। अहिले पनि पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी राजनीतिक विश्लेषक जैनेन्द्र जीवनसँग राजनीतिका पछिल्ला घटनाक्रमहरूका बारेमा समीक्षा गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। हामी अघि राजनीतिमा नैतिकताको कुराकानी गरिराखेका थियौँ र नेकपा एमाले विभाजनको सन्दर्भमा हामीले ब्रेक अगाडि कुराकानी गऱ्यौँ।
जसपाको नि कुरा आएको थियो क्यारे त्यो अहिले।
अब म जसपामा प्रवेश गर्न चाहन्छु। ठ्याक्कै म आउँदै थिएँ, यहाँले सम्झाइ पनि हाल्नुभयो। जनता समाजवादी पार्टी जो मधेसको आफूलाई मसिया हामी हौँ भनेर भन्छ, तर ऊ पनि पटक पटक विभाजित भइराखेको छ। मधेसको दलहरूको यो विभाजनलाई चाहिँ कसरी लिनु भएको छ?
अब मधेसको चाहिँ यो आन्दोलनबाट चाहिँ के भनौँ न, मधेसले फिल गरेको एउटा केही यथार्थ र केही मनोवैज्ञानिक विभेद, केही राज्यले गरेका विभेद, केही चाहिँ नि समाजले गरेका विभेद, केही यथार्थ विभेद, केही मनोवैज्ञानिक विभेदले जुन चाहिँ एउटा चाहिँ उकुस मुकुस जुन छटपट्टि जुन हामी दोस्रो दर्जाको नागरिक भयौँ भन्ने उनीहरूलाई चाहिँ अलिकति चाहिँ ग्रज थियो, त्यो गुनासो थियो। त्यसलाई आन्दोलनकोमा रूपान्तरित गरेर त्यो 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 भावनाकामा टेकेर आन्दोलन गरेर आएपछि मधेस केन्द्रित दलहरू जन्मिया हुन्। अब त्यसमा के भयो भने सुरुदेखि नै अलिकति कार्यकर्ताहरू धेरै उपेन्द्र यादवतिर थिए र अलिकति उपेन्द्र यादवको पार्टीमा चाहिँ अलिकति वामपन्थी पृष्ठभूमिका मान्छे थिए। र अर्कोतिर त्यो विद्रोह गरेर जानेमा चाहिँ के छ भने कार्यकर्ताभन्दा नेता धेरै भएको, उपेन्द्र यादवतिर उपेन्द्र एउटा मात्रै नेता हो, अर्कोतिर चाहिँ नेता धेरै भएको विभिन्न घटकहरू र त्यो चाहिँ अलिकति डेमोक्रेटिक पृष्ठभूमिका, लोकतान्त्रिक पृष्ठभूमिका मानिसहरू थिए धेरै बाहुल्य त्यो थियो।
मूलतः काङ्ग्रेस छोडेर गएका महन्त ठाकुर, विजय गच्छेदार, त्यति बेला शरद सिंह भण्डारीहरू
अरू त्यस कारणले अब त्यहाँ अरू पूर्व पञ्च पनि थिए होला नि, तर त्यसले गर्दाखेरि त्यो धार चाहिँ नि त्यो हतपति मिसिएर एउटै धार बन्ने पार्टी चाहिँ होइन। तर अब चाहिँ के भनेदेखि हामी त मधेस केन्द्रित दल हौँ, एजेन्डा एउटै हो, ऊ हो यो हो भनेर आए तापनि कुरो त्यही हो। जसरी अघि हामीले भन्यौँ नि एमालेको त के एजेन्डा फरक छ र माधव नेपाल र उसमा चाहिँ हिजो अस्तिसम्म त एउटै एजेन्डा, एउटै नारा, एउटै घोषणापत्र लिएर चुनावमा लडेर एउटै पार्टी भएर बसेका हुन्। आज 81 चाहिँ के को सिद्धान्त परिवर्तन भयो? जति माधव नेपालले भने नि त्यो भएको छैन
अहिले पनि घोषणापत्र उहाँले जारी गर्दा मार्क्सवाद लेनिनवाद नै आफ्नो चाहिँ लक्ष्य भनेर भन्नुभएको छ, सिद्धान्त भन्नुभएको छ, वैज्ञानिक समाजवाद थप्नु भएको छ अहिले।
भन्नुभएको छ है। अलिकति उहाँले अब यसमा म छुट्टै उ गरौँला, उहाँले अलिकति यो कम्युनिस्ट आन्दोलन भनेर अलिकति अहिलेको बेलामा चाहिँ अब यो मेरो छुट्टै पहिचान के हुन्छ त, ओलीलाई काउन्टर दिने आर्गुमेन्ट भनेर उहाँले त्यो चाहिँ आफ्नो छुट्टै पहिचानको रूपमा यो कम्युनिस्ट आन्दोलनलाई बढाउन, हामी शुद्ध कम्युनिस्ट हौँ, उहाँ होइन, उहाँले कम्युनिस्ट छोडिसके भन्नुभएको छ, तर त्यो सेल हुँदैन। अब उहाँले टाइमलाई अलिकति चिन्न सक्नु भएन।
हुन्छ, हामी मधेसतिर फर्क्यौँ। अब मधेसको राजनीतिमा उपेन्द्र यादव जो मधेस आन्दोलनकै जगबाट आउनुभयो र अरू केही नेताहरू, विशेष गरी उपेन्द्र यादवको वामपन्थी पृष्ठभूमि रह्यो र अरू नेताहरू मूलतः त्यति बेला काङ्ग्रेस र पञ्च ब्याकग्राउन्डबाट जानुभएका नेताहरू धेरै हुनुहुन्छ। यसरी हेर्दा अब मधेसको राजनीतिमा को स्थापित हुने देख्नुहुन्छ यहाँले?
अब उपेन्द्र यादवको नि यो कार्यकर्ता बेस चाहिँ धेरै नै खस्किसकेको छ। उहाँहरू चाहिँ नि अहिले जातीय आधारमा यादव जति यता लाग्ने अनि अरू भुरावाल भन्ने हुन्छ नि, भूमिहार, राजपूत या के अरे झा, मिश्र बाहुनहरू, मैथिल बाहुनहरू, मधेसको बाहुनहरू र त्यसपछि चाहिँ के भन्दैन यो कायस्थहरू त्यो एकातिर हुनुहुन्छ। त्यस कारणले चाहिँ यो जातीय आधारमा जुन हाम्रो पारीतिर देखिन्छ नि युपी बिहारमा, त्यसको चाहिँ असर यहाँ पनि आउँछ, त्यसको छाप यहाँ पनि पर्छ, त्यसरी हुँदै जाने देखिन्छ। उहाँहरू मिलेर बस्न सक्ने चाहिँ मैले, किनभने मधेसको समाजै कस्तो छ भने हुन्छ नि यो जाति हेरेर भोट दिने छ र त्यस कारणले अब आइडियोलोजीको कुरा त गौण भइसक्यो, पृष्ठभूमिको कुरा पनि अब गौण भइसक्यो र मेन कुरो चाहिँ उहाँहरू चाहिँ अब सत्ताकै लागि चाहिँ नि अब महन्त ठुलो, पार्टीमा बस्दा नि महन्त ठुलो कि उपेन्द्र यादव ठुलो भन्ने बिचमा झगडा त भइरहेको थियो नि उहाँहरूको होइन। अब उसले उसलाई नेतै नमान्ने, उसले उसलाई नेतै नमान्ने भइरहेको थियो। त्यस कारणले यो मिलेर जाला भन्ने मलाई लाग्दैन। फेरि मिल्ने कुनै आकर्षण पनि छैन नि। अहिले तुरन्त चुनाव भएर उनीहरू दुईवटा दल मिलेर लडेर सत्तामा जाने बेग्लै कुरो, उनीहरू त सानो सानो दल भएर दुईवटा लड्दाखेरिमा पनि यस्तै यो राजनैतिक अस्थिरताको समयमा पालै पालो एउटा एउटा सत्तामा गइरहन्छन्, अर्को प्रतिपक्षमा जान्छ। त्यस कारण मैले चाहिँ अहिले मिल्ने उहाँहरूको चाहिँ देखिएको छैन।
बलियो चाहिँ को होला मधेसमा? अब जुन अहिले विभाजन भएको छ र विभाजनको जुन संरचना यहाँले हेर्नु भएको छ त्यो हेर्दाखेरि अब महन्त ठाकुरहरूको पार्टी लोकतान्त्रिक समाजवादी भनेर भन्नुभएको छ उहाँले, त्यो पार्टीको मधेसमा राम्रो भविष्य देख्नुहुन्छ कि उपेन्द्र यादवले फेरि आफ्नो कमब्याक गर्नुहुन्छ त्यहाँ?
अलिकति चाहिँ उपेन्द्र यादव नै बलियो होलान्। उहाँहरूको चाहिँ कस्तो भने उहाँहरू अब जिम्मेदार हुनुभयो होइन, एउटा तमोलोपा के अरे यो महन्तजीहरूको, त्यहाँ उहाँहरूको एउटा कार्यक्षेत्र, एउटा दबदबा, एउटा प्रभाव क्षेत्र हुन्छ कि मधेसमा गाउँमा, त्यो हिसाबको चाहिँ नि एउटा व्यक्तित्वको पछाडि चाहिँ ऊ गरेको हो। अब उपेन्द्र यादवको चाहिँ अलिकति कार्यकर्ता बेस भयो हुनाले अब स्लाइटली धेरै फरक हुँदैन भनौँ न, 49-51 होला, 52-48 होला, त्यस्तै होला।
र एमालेमा चाहिँ जुन अब केपी ओलीको पार्टी नेकपा एमाले र माधव नेपालको नयाँ पार्टी जो बनेको छ, यो दुईवटा पार्टीको बिचमा आगामी दिनमा प्रतिस्पर्धा हुने सम्भावना देख्नुहुन्छ?
प्रतिस्पर्धा भन्दा नि यिनीहरू त शत्रुता नै हुन्छ अघि। त्यस कारणले चाहिँ के हो भनेदेखि अब अहिले माधव नेपालतिर लागेको मानिसहरू पनि एकदम केपी ओलीको एकदम डेड अगेन्स्ट मान्छेहरू मात्र लागेका छन्। अब केपी ओली पनि इख्लिने मान्छे हुन्, त्यो त बिर्सँदैनन् होइन। त्यस कारणले चाहिँ के भने यिनीहरूको चाहिँ भोलि चुनावमा आइपुग्दाखेरिमा यिनीहरूको एकअर्कामा चाहिँ नि झगडा तिक्तता बढेर आरोप प्रत्यारोप बढ्ने मात्रै होइन कि कति ठाउँमा त चुनावमा सायद भौतिक झगडा झडप नै पनि हुन्छ होला। त्यस कारणले अहिले केही समय चाहिँ यिनीहरूको चाहिँ प्रतिस्पर्धा त टाढाको कुरो हो, शत्रुता नै हुन्छ।
भनेपछि नेकपा एमालेको जुन विभाजनको तुस छ त्यो तुस चाहिँ चुनावसम्म जाँदा पनि मेटिँदैन, त्यो झन् बढ्नेवाला छ र यो चुनावको समयक्रमसम्म एकता हुने सम्भावना त छँदै छैन भन्ने यहाँको बुझाइ।
छैन छैन। अहिले 5 दलीय गठबन्धन गरेर जान्छौँ हामी भनिराख्नु भएको छ माधव नेपालजीले, त्यस कारणले त्यो छैन। र म त एमाले सबभन्दा ठुलो चुस्त सङ्गठन भएको, कार्यकर्ता चुस्त भएको पार्टीको यो सिङ्गल अध्यक्ष, म चाहिँ यो सिङ्गो पार्टीको ऊ भन्ने ओलीको ऊ छ। दुइटैले आफ्नो स्ट्रेन्थलाई बढ्ता ओभर एसेस गरेका छन् कि ओभर मूल्याङ्कन गरेका छन्।
जसरी अब पार्टीहरू विभाजित भएका छन्, अब यो विभाजनबाट कोही न कोहीलाई त फाइदा पुग्छ। तपाईँको बुझाइमा अहिले नेकपा एमाले र जनता समाजवादी पार्टीको विभाजनबाट मूलभूत रूपमा कसलाई फाइदा पुग्छ?
फाइदा त नेपाली काङ्ग्रेसलाई हो अघि। अब त्यो फाइदा त अहिले पनि चिट्ठा पर्यो शेरबहादुर देउवालाई। शेरबहादुर देउवालाई ज्योतिषले भने मिल्ने हिसाबले चौथोबाट पाँचौँचोटि प्रधानमन्त्री हुनुभयो। अस्ति चाहिँ जुन 70 सालको चुनाव के अरे 74 सालको चुनावमा चुनाव यो गतिमा आइपुगेपछि उहाँले कल्पना नै गर्नुभएको थिएन होला अर्को चुनावभन्दा अगाडि म प्रधानमन्त्री हुन्छु भनेर। उहाँ हुनुभयो, उहाँको त भाग्य लेखेको है। उहाँ सजिलो पात्र भएको हुनाले जोसँग नि कम्प्रोमाइज गर्ने, जोसँग नि मिल्ने। उहाँ भोलि ओलीजीसँग मिलेन नि सरकार, पहिले ओलीजीसँग त उहाँको राम्रो सम्बन्ध थियो नि प्रतिपक्षमा हुँदा नि, प्रतिपक्ष प्रतिपक्ष जस्तो भएन, सरकारको उसमा भागभन्डा गरेर बस्यो भन्ने आरोप थियो, त्यो केही हदसम्म सत्य पनि हो। त्यस कारणले उहाँ त्यस्तो किसिमको मान्छे हुनुहुन्छ है। अब उहाँलाई चिट्ठा पऱ्यो। यस्तै मान्छे चाहिँ अब त के कमिटेड मान्छे भन्दा पनि इजी गोइङ, सबैलाई ट्याकटुक पार्न सक्ने मान्छे नेपालमा ठिक हुँदो रहेछ राजनैतिक अस्थिरता र अस्थायित्वको दौरमा। र त्यसले काम चाहिँ गतिलो गर्दैन। हेर्नुहोस्, त्यस्तो मान्छेले विभिन्न इन्ट्रेस्ट ग्रुपको समन्वय गरेर बस्ने बाहेक र आफ्नो फाइदा लिने बाहेक काम के हेर्दैन। तर त्यसका बावजुद पनि फाइदा चाहिँ नि नेपाली काङ्ग्रेसलाई हुन्छ। तर नेपाली काङ्ग्रेसले त्यो फाइदा लिन जान्यो भने, अहिले पनि फाइदा लिन त जाने छैन। अलिअलि शेरबहादुर देउवालाई चिठा पऱ्यो, उहाँका मान्छे दुई चारवटालाई भोलि मन्त्री बनाउनुहुन्छ उहाँले। त्यो बाहेक पार्टीको झगडा हेर्नुहोस् त, त्यहाँ त्यो केन्द्रीय के अरे उसको क्रियाशील सदस्यताको विवाद अहिले गएर चाहिँ नि टलवार्ड पार्टीका चाहिँ नि मूर्धन्य नेताहरू गएर त्यहाँ गएर धरनामा बसेका, अनसनमा बसेका मान्छेहरूलाई ऐक्यबद्धता गर्न जानु परेको छ, पार्टी सभापति सुन्दै सुन्दैनन्, यस्तो हालत छ हेर्नुहोस् है।
क्रियाशील सदस्यताको
र चाहिँ नि उता रामचन्द्र एकपछि अर्को चाहिँ नि न्यु खोजेर हिँडिरहेका छन् भन्दाखेरिमा पार्टीले फाइदा लिन जाने भने त एकदमै फाइदा हुन्थ्यो, तर नेपाली काङ्ग्रेस त्यस्तो फाइदा लिन जान्ने पार्टी होइन हेर्नुहोस्। र केही फाइदा आफै परेर आउने, चिट्ठा परेर आउने फाइदा उसले पाउँछ
यहाँले भन्नुभयो अहिले नेकपा एमाले भित्रको जुन विवाद थियो त्यसको कारणले शेरबहादुर देउवालाई चिट्ठा परेर पाँचौँ पटक प्रधानमन्त्री बन्नुभयो र अहिलेको जुन यो विभाजन छ जसपा र एमालेको, यसले छैटौँ पटक पनि चिट्ठा परेर उहाँ प्रधानमन्त्री बन्ने सम्भावना बढ्यो भन्न सकिन्छ?
हो। अब त्यो कुन पोजिसनको हुन्छ? अब अहिले पाँचौँ पोजिसनमा जसपा आउँछ 19वटा प्रतिनिधि। अब अर्कोचोटिको चुनावमा के हुन्छ? अब त्यस कारणले अब सबभन्दा पहिलो त अब नेपाली काङ्ग्रेसले अब आफ्नो आधारभूमि भने तराई हो, अब त्यहाँ कतिको रिकभर गर्न सक्छ होइन। अब किनभने अब मान्छे त अहिले यो जसपादेखि नै वाक्क भएको छन् नि, एमालेदेखि नै वाक्क भएको छन्, जसपादेखि नै वाक्क भएको छन्, काङ्ग्रेसदेखि वाक्क भएर अस्तिको पटक भोट नदिएको, अहिले एमाले देखेर त यति यहाँ भइसक्यो। अब अर्कोचोटि एमाले यत्तिकै भोट ल्याउनु त अत्यन्त गाह्रो हुन्छ, कुनै कुनै पनि दुई तिनवटा इलेक्सन छन् अहिले मात्रै होइन। जसपा मधेसीहरूको पनि त्यही हालत छ हेर्नुहोस्, 2 नम्बर प्रदेशमा के गतिलो काम गरेको छ र। त्यस कारणले चाहिँ के भनेदेखि यो अहिले के यसै भन्न सकिन्न, उनीहरूको पोजिसन कस्तो हुन्छ। अब स्वभावतः चाहिँ के भनेदेखि अब महन्त ठाकुरको फ्याक्सनको उहाँलाई समर्थन रहन्छ, त्यसै पनि रहन्छ अरू पृष्ठभूमि अरू कारणले। अब अहिले त ओलीलाई हटाएर प्रधानमन्त्री भएको उसको कारणले नाताले उपेन्द्र यादवजी उहाँको साथमा हुनुहुन्छ। त्यस कारण भोलि को साथमा आउँछ भन्न सकिन्न। उपेन्द्र यादव वामपन्थी पृष्ठभूमि भनेर के हेर्ने, नम्बर 1 मान्छे हुन सक्नुहुन्छ शेरबहादुरजीको। शेरबहादुरजी त जोसँग पनि चल्दो मिल्दो हुनुहुन्छ।
म यहाँनिर जोड्दैछु कि सरकार अहिलेसम्म पनि विस्तार हुन सकेका छैन, प्रधानमन्त्री भएको शेरबहादुर देउवा महिना बितिसक्यो र यो सरकारसँग कुनै आश गर्ने ठाउँ देख्नुहुन्छ कि यो पनि अघिल्लो ओली सरकारकै निरन्तरता मात्रै हो?
यो आश गर्ने त के ठाउँ हुने हेर्नुहोस्, बलियो सरकार बलियो नेता आउँदा त यहाँ देशमा डेलिभरी राम्रो भएन, सुशासन दिन सकेन, काम गर्न सकेन, देशलाई स्थायित्व दिन सकेन, सुशासन दिन सकेन, डेलिभरी दिन सकेन, काम गर्न सकेन, भ्रष्टाचार बढ्यो, जनताले दुःख पाए। एउटा कोरोनाको उसमा हेर्नुहोस् त ल्याएको खोप टाइममा राम्रोसँग दिन सकेन। यति भनिन्थ्यो भने अब अहिले यस्तो भद्रगोल पाँचवटा दलको सरकार हुँदाखेरि झन् के हुन्छ, यो त गतिलो त हुँदैन, जेन तेन टिकाइराख्ने चलाइराख्ने यत्तिकै यो जान्छ हेर्नुहोस् है। त्यस कारणले चाहिँ के भने म त अब त्यो किसिमले आशावादी छैन। अब धेरै ठुलो बिगार नगरिदिएर यत्तिकै चलेर बिस्तारै ट्र्याकमा आएर जुन लोकतन्त्र अलिकति लिकबाट पर घटेको थियो त्यो ट्र्याकमा आएर अर्को चुनाव भएर योभन्दा अलिकति बेटर पोजिसन होस्। त्यति बेला नि एउटा सिङ्गल पार्टीले ठुलो बहुमत त ल्याउला जस्तो लाग्दैन मलाई, इभन काङ्ग्रेसले नै पनि। त्यो चाहिँ
यो नेपालमा एउटा ट्रेन्ड छ नि, जो प्रतिपक्षमा हुन्छ उसले एकदम चर्को स्वरमा राष्ट्रवादको कुरा उठाउने गर्छ, तर जब आफै सरकारमा पुग्छ त्यो एकदमै सातो गएको एउटा चाहिँ जनावरको रूपमा सातो गएको परिस्थितिमा देखिन्छ। र अहिले सरकारमा नेपाली कङ्ग्रेस छ, विगतमा प्रतिपक्षमा हुँदा उसले चर्को स्वरमा ए यो सरकारले चाहिँ काम गरेन, राष्ट्रवादको विषयमा कुरा उठाइराखेको हुन्थ्यो। अहिले जयसिंह धामीको तुइन भारतीय पक्षबाट काट्दाखेरि बेपत्ता भएको अहिलेसम्म लास पनि भेटिएको छैन र छानबिन समितिले बनाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। किन यसरी सरकारमा पुगेपछि दलहरू डराउँछन्?
अब यो एउटा कुरो चाहिँ के छ भने प्रतिपक्षमा बस्दा पनि धुनधान भारत विरोधी राष्ट्रवाद त्यो गर्नै पर्दैन थियो, गर्नु हुने पनि होइन। हामी पानीमा बसेर गोहीसँग शत्रुता नगर्नु भन्छौँ नि, हामी तिनतिरबाट भारतले घेरिएका छौँ, पारवहनको लागि उसँग निर्भर छौँ, अरू आर्थिक कुराले हरेक कुराले ऊमाथि अत्यधिक निर्भर छौँ। अघि त्यहाँ 2 दिन चाहिँ पेट्रोल आउनु बन्द भयो भने यहाँ सडकमा लाइन लाएर हावा ठप्प हुन्छ, अर्थतन्त्र पनि मोबिलिटी पनि मान्छे अफिस जान सक्दैन। त्यस कारणले अब त्यो नगरेर चाहिँ यो एउटा ऋतिक रोशनले के बोल्यो भनेर पनि आफ्नै सहरमा आगो लाउँदै हिँड्ने यो राष्ट्रवाद चाहिँ नेपालको लागि खतरा हो है। तर साथसाथै के भनेदेखि हामीले आफ्नो राष्ट्रिय हितमा लिनुपर्ने अडान र भारतसँग अत्यन्त सुमधुर सम्बन्ध राख्नुपर्छ, राम्रो सम्बन्ध राख्नुपर्छ, तर आफ्नो राष्ट्रिय हितमा लिनुपर्ने अडान लिन छोड्नुहुन्न। त्यसका लागि उनीहरूसँग त्यहाँको नेताहरूसँग व्यक्तिगत सम्बन्ध राम्रो हुनु पर्यो, संस्थागत सम्बन्ध राम्रो हुनु पर्यो है। र त्यसपछि चाहिँ यो जियो पोलिटिक्सले गाइड गरेको कुरोमा त कोही आए पनि फरक पर्दैन। कम्युनिस्टहरूको चाहिँ समस्या के हो भने हामी कहिले सत्तामा जाँदैनौँ जस्तो, अथवा चाहिँ नि भारतीय विस्तारवाद भनेको छ, यो भनेको छ, कहिले गोर्खा भर्ती केन्द्र बन्द गर्छौँ भनेको छ, कहिले चाहिँ नि जसलाई मन परेन त्यो भारतको दलाल भनिदिएको छ, अनि त्यसपछि कोशी र गण्डकीको विरोध गर्छौँ भनेको छ, आफै गएर महाकाली गरेको छ। यस्तो उनीहरूको चाहिँ त्यो प्रष्ट देखिन्छ। नेपाली काङ्ग्रेसको चाहिँ त्यस्तो छैन होइन। नेपाली काङ्ग्रेसको चाहिँ के भनेदेखि भारत विरोध पनि छैन, भारत समर्थन पनि छैन। तर चाहिँ के भनेदेखि खुट्टा कमाएर यस्तो गर्ने होइन कि अब मोदीजीसँगै वार्ता गरेर उहाँले फोन उठाउनलाई टाइम नदिनु होला, 2 दिन 3 दिनपछि दिनुहुन्छ नि।
त्यो सामर्थ्य शेरबहादुर देउवा नेतृत्वको यो सरकारले राख्ला, त्यो यहाँलाई कतिको विश्वास छ?
अब शेरबहादुरजीले राख्नु होला जस्तो मलाई लाग्दैन। राख्यो भने त अहिलेसम्म के कुरा गरेर कमसेकम टेलिफोनमा कुरा गरेर यो विषयलाई अलिकति तार्किक परिणतिमा पुर्याउने। अब भइसक्यो जे घटना हुनु भइसक्यो, अब हामी युद्ध गर्ने त होइनौँ। तर के भनेदेखि भारतीय पक्षले त्यसमा अलिकति माफी मागे झन् राम्रो, नमागे पनि त्यो क्षतिपूर्ति दिने, त्यो मान्छेलाई क्षतिपूर्ति दिने लगायतको कुरामा एग्री भयो भनेदेखि त्यो पनि एउटा हामीले कुटनीतिक प्रयास गरेर गऱ्यौँ भन्ने हुन्थ्यो। त्यति त उहाँले गर्न सक्नुपर्ने हो। तर उहाँ भारतलाई चिडाएर भारतलाई बेखुसी हुन्छ कि भनेर यो काम गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन।
अब अहिले विद्यमान दलहरू टुटफुटको बाटोमा अगाडि बढेका छन्, देशमा राजनीतिक दलहरूका बिचमा तिक्तता झन् बढिराखेको स्थिति छ। सरकारको पर्फर्मेन्स पनि सङ्केत हेर्दाखेरि मर्निङ सोज the day भने जस्तो बिहानी त्यति सुखद देखिराखेको छैन। यो अवस्थामा देशको आगामी दिन चाहिँ यहाँ कस्तो देख्नुहुन्छ?
अघि तपाईँले मन्त्रीमण्डलको पनि कुरा गर्नुभयो। अब मन्त्रीमण्डलमा त देउवालाई मात्र के दोष दिने, अब घटकहरूले, अब माधव नेपालले अब हामी सरकारमा जान्छौँ भनेर हिजो भर्खर भन्नुभयो, योभन्दा अगाडि कसरी लिने त? अब फेरि अरूलाई लिउँ उहाँलाई छाडिदिउँ भन्यो भने मन्त्रालयको पोर्टफोलियोको विभाजन कसरी गर्ने त? त्यस कारणले यसको दोष त उसलाई मात्र होइन, यो गठबन्धनको घटक सबैलाई जान्छ। अब आगामी दिन चाहिँ नि जसरी चलिरहेको थियो नि, कि जसरी ओलीको पाला पनि चलिरहेको थियो, त्योभन्दा अगाडि पनि चलिरहेको थियो, त्यसै गरी चल्छ जान्छ है। त्योभन्दा वर्स पनि नहोला, त्योभन्दा बेटर पनि नहोला। र हामीले चाहिँ यिनीहरूलाई झेलेर बस्नु छ। बिस्तारै स्लो पेसमा चाहिँ नि अलिअलि काम पनि होलान् है, दुःख पाउनेले दुःख पाइरहेछन्, यत्तिकै हो। धेरै निराशावादी पनि हुनुपर्ने खण्ड म देख्दिनँ। अब आगामी दिनमा फलानु सरकार, फलानु आएर, फलानु नेता आयो, फलानु दलको सरकार आयो, ओली हट्यो, अब रामराज्य आउँछ भन्ने त त्यो छँदै छैन, त्यो त वाहियातै कुरा हो।
हाम्रो निर्धारित समय सकिसकेको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँको समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद जगन्नाथजीलाई पनि, न्यूज 24 च्यानललाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक जैनेन्द्र जीवनसँग। नेपाली राजनीतिको पछिल्ला घटनाक्रमका विविध पाटाबारे चर्चा गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ अतिथि र विषयका साथमा उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।